सक्दो यो भिडियोलाई सेयर गर्नु। हेलो, हाई, नमस्ते सम्पूर्णमा शुभ बिहानी पनि भन्न चाहन्छु। र हिजो रातिदेखि देशैभरि पानी परिराखेको छ। बाटोहरू धेरै, प्राय बाटोहरू अवरुद्ध छ। नारायणघाट मुगलिन सडक खण्ड पनि अवरुद्ध छ। यसै गरी मुगलिन पोखरा सडक खण्ड पनि अवरुद्ध छ। काठमाडौँ पोखरा सडक खण्ड अथवा मुगलिनदेखि काठमाडौँको सडक खण्ड पनि अवरुद्ध छ। तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, होइन?
कान्तिपुर अनुसार बाढीले धारा स्थित गह्रुङ खोलामा आएको लेक लेभलको पानीले प्रवेश गरेको छ।
यो बर्खाको समय छ।
जतै काठमाडौँ, ललितपुर लगायतका घर तथा पूर्वाधार बाढीमा डुबे।
जति बेला जहाँ पनि हाम्रो देश भनेको धेरैजसो पहाडी भूभाग भएको देश, पहिरो जान सक्छ, खोला नाला बढेको हुनसक्छ।
बाढीका कारण अन्नपूर्ण गाउँपालिका 8 को 70जना सरकारी बजारमा रहेको दिलीप गुरुङको बगैँचा होटल पूर्ण रूपमा छ भने स्थानीय गगन पुनको रेस्टुरेन्ट क्षति।
तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रहनु, आफ्नो सुरक्षा आफैले गर्नु।
गाउँपालिकाका अध्यक्ष विष्णु खरेलका अनुसार बाढीले नयाँ पुल
अब यो बाढी पहिरो खोला नाला भन्ने कुरा प्रकृति विपद हो। त्यो कारणले गर्दाखेरि कहीँ जानु छ भने पनि बरु एक दुई दिनलाई समय पोस्टपोन गर्नुहोला, होइन? निस्की घरबाट बाटोको अवस्था नबुझी ननिस्कनुहोला।
बाढीले नयाँ पुल बजारमा रहेको होटल बाढीका कारण नयाँ
अहिले देशको धेरै राजमार्गहरू अवरुद्ध छ।
बजारमा रहेको दिलीप गुरुङको
जहाँ हिँड्दाखेरि पनि देशको आफू जाने गन्तव्य कहाँसम्मको हो, त्यहाँको राजमार्ग अथवा बाटोको बारेमा बुझेर मात्रै निस्कनुहोला।
पुनको रेस्टुरेन्ट
24-25, 24 घन्टा होइन, 36-37 घन्टादेखिको पानी परिराखेको छ। नेपाल प्राय अधिराज्यभरै पानी परिराखेको छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ सबैजनालाई जनचेतनाको लागि यो भिडियो बनाएँ र यो भिडियो सक्दो सेयर गरिदिनु होला, धेरैभन्दा धेरैको हात हातमा पुर्याइदिनु होला, मोबाइलमा पुर्याइदिनु होला भन्न चाहन्छु। हस्त, धन्यवाद।